साथीहरू, once again welcome to my vlog है। आज मौसम चिसो चिसो छ है। हिजो मस्त पानी पर्यो है, यस्तो जाडो जस्तो भइरहेछ क्या। सो त्यही नै हो, आज म यसो राइड निस्केको है। आज जाँदैछु म उता रूपाकोट रिसोर्टतिर है साथीहरू है। अहिले बस्ने म यो पोखराको साउथ साइड भयो, यो छिनेडाँडा मनोकामना टोल है। त्यहाँबाट अहिले यो एयरपोर्टको छेउछेउ हुँदै सर निस्किँदैछु साथी। ल हेर्नु त माथि आम्मामा कुहिरो लागेको छ, पानी पर्ला जस्तो पनि छ, घाम पनि बल्ल देखियो है, अलिअलि घाम। ल पक्का जाडोको महसुस भयो साथीहरू यतिखेर है। ल वान्स अगेन सबैलाई welcome है, मेरो भ्लग हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला है भन्दै म अगाडि बढ्दैछु यहीँ। ल यही हो है एयरपोर्ट, अहिलेको नयाँ एयरपोर्टको अन्तिम ठाउँ है। प्लेन यहाँबाट टेकअप गर्छ है। ल साथीहरू, अहिले म यता पारीबाट आएको है। अहिले रिठेपानी भन्ने ठाउँमा छु है, रिठेपानी भन्ने ठाउँमा छु। अब अर्को निस्किन्छु अनि तेल हालेर म अगाडि बढ्छु है साथीहरू। See you later. यता यो तपाईँको डाँडानाकको पछाडिको बाटो हिँड्दैछु है। अब यता राइट साइड तालचोक भयो। अब म यताबाट सिधै सिसुवातिर निस्किन्छु साथीहरू। अनि सिसुवाबाट अनि फेरि सिधै लाएर उता सातमने हुँदै अनि निस्किन्छ है साथीहरू है। यहाँबाट पनि सिधै जाउँ होला है। त्यहाँ बाटो बनाउनु लागेको रहेछ र भित्रभित्रै बाटो आएको है। यतैबाट निस्क्यौँ होला। स्कुल जाने टाइम चलिरहेछ है अहिले। यहाँबाट त ठिकै रहेछ है साथीहरू, बाटो त्यहीँ अगाडि रहेछ है। म उताबाट घुमेर आएँ, यहाँसम्म बनाउनु लागेको रहेछ। यहाँबाट राइट लाग्छ है साथीहरू म है। यस्तरी यहाँबाट राइट साइड। ल अहिले यो सिसुवा निस्किने भित्री बाटो है म है। घाम पनि लागिरहेछ है, मस्त अलिअलि न्यानो न्यानो भइरहेछ है। अब सिसुवा चोक पनि आउन लाग्यो है। रूपाकोट रिसोर्ट पनि कटेर त्यहाँको माथि टपमा एउटा गाउँ छ, भ्यूहरू छ, त्यो गाउँमा भ्लगिङ गर्ने मेरो विचार हो है। कस्तो हुन्छ साथीहरू है। See you later. Battery त अर्को एक्स्ट्रा हालेछु है। रक्षा अरुण परमेश्वर मन्दिर रहेछ कति ठुलो यहाँ है। ल फाइनल्ली सिसुवा चोक पनि आइपुग्यो है साथीहरू है। सिसुवा चोक पनि आइपुगेँ म है। ल यहाँबाट सिधै जान्छु है। लेफ्ट गयो बेगनासताल, यता यता सिधै गएँ म उता रूपाकोट रिसोर्टतिर हुने बाटोतिर जान्छु है साथीहरू है। ल यस्तो छ यहाँको नजर है। ल सर आइपुगेँ म है सिसुवा चोक है। बाटो त पुरै माटै माटो धुलै धुलो हुने कि। अब हिजो पानी पऱ्यो है, पानी पऱ्यो आज, हल्का घाम लागेपछि अब सुक्छ, अनि गाडी हिँडेपछि त पुरै धुलो। ए एवान बनाएर चाहिँ साथीहरू धेरै पहिला आएको है यताको बाटो है। ल एवान रहेछ है साथीहरू बाटो है। ल कस्तो आउँदैछ भिडियो, सायद राम्रै आइरहेछ भन्छु म है। ल सर तपाईँको अब आनन्द अब हल्का खाली हुन्छ, किनकि त्यो चोकतिर एकदम स्कुल जाने टाइम भएर रस आवर भएर एकदम जाम भयो कि। ल बेगनासताल यता पऱ्यो है साथीहरू है, बेगनासताल यता पऱ्यो। अब म जानु लागेको त अब यहाँबाट त देखिँदैन, डाँडो बादल लागेको छ है, सिधै उताको डाँडातिर पर्छ है रूपाकोट रिसोर्ट है। अहिले भेटौँला है साथीहरू, सी you later. ल ल गाइज अहिले म छु तपाईँको है, अब यो सातमने बजार यता आउनु लाग्यो है। यहाँ खुदी खोला चाहिँ यसरी बेगनासताल त आएको, यता पारी गगनगौडा लेखनाथ पऱ्यो है, के अरे गगनगौडा पऱ्यो है पारी है। यस्तो छ यहाँको नजरा है। पहिला पहिला निकै आइन्थ्यो, बाटो साँग्रो थियो, अहिले त आम्मा बाटो त एवान बनाएछ त्यहाँ। यो बाटो कहाँ कता हो, हाइवे जोड्ने भनेर बनाएको अरे, दमौली कता निकाल्ने कि के सर्टकट बाटो भनेर है साथीहरू। ल अब यो पुल आउँछ, यसलाई खुदी खोला भन्छ है, यो सानो खोला छ यो, यसरी तपाईँको यताबाट बेगनासताल त बगेको खोला है साथीहरू। ल जानु जानु। ल यो खोला पहिला सानो सानो हुँदा अब आइन्थ्यो के अरे साथीहरू है। ल सातमने बजार प्रवेश गर्दैछु म है, सातमने बजार प्रवेश गर्दैछु है साथीहरू है। यस्तो छ है यहाँको नजारा। ल सातमने बजारमा स्वागत छ है सबै साथीहरूलाई। अहिले त बढाएर यस्तो बनाएर रहेछ है, केही नचिन्ने यताउता है साथीहरू। अब यहाँबाट म यता राइट साइड गएँ चाहिँ राजाको चौतारा भन्छ, यो राइट साइड गयो, म यता लेफ्ट लाएर खोलाको छेउ हुँदै अनि माथि उक्लिन्छ साथीहरू। ल सियो। ल अब खोला छेउ नै आउनु लाग्यो साथीहरू है। म जाने भनेको त्यो डाँडा हुँदै उक्लिने हो साथीहरू। हेर्नु न कस्तो राम्रो घरहरू गए, आम्मा केराको रुखहरू कस्तो देखेको क्या। माथि त चिसै छ ल हेर्नु, उहाँ माथि कुहिरो लाग्यो, रूपाकोट रिसोर्ट त्यति माथि परेको अरे। त्यो डाँडालाई घुम्दै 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 चढ्छु कि म। ल फाइनल्ली अब बजार छोड्दैछु म, गाउँतिर लाग्दैछु साथीहरू है। भिडियो कस्तो आइरहेछ, मलाई लाग्छ राम्रै आइरहेछ भन्छु कि अरे। ल यहाँबाट म यसरी अब लाग्छु है साथीहरू है। ल खोलाको छेउ बजार पनि प्रवेश गरियो। ल यही है साथीहरू बजार है, खोलाको छेउ बजार यही है साथीहरू। ल खोलाको छेउ बजार आएँ म। अब यहाँबाट पुल आउँछ एउटा है, यहाँबाट लेफ्ट लाग्छ है साथीहरू। म ल सर अब लेफ्ट लाग्छु। मलाई मेन हजुरलाई देखाउन मन लागेको यो बाटो हो कि, अब यहाँबाट सुरु हुन्छ होइन। कत्रो अम्बाको रुख क्या, आम्मा कस्तो फल्छ होला यहाँ है। ल यताबाट होइन, ऊ यहाँबाट तल झऱ्यो भने साथीहरू त्यो अहिले त्यो के के रुखमा पानी आएको, मुला आएको, देउता आएको के के भन्छ नि त्यता साथीहरू है। यता छेउछेउ तालबिसी उता बेगनासताल निस्किन्छ है। यहाँबाट 5 किलोमिटर देखाएको छ रूपाकोट रिसोर्ट बोर्डले है। एकछिन ठाडै छ उकालो, अनि माथि गएपछि बल्ल अलिक सजिलो छ है साथीहरू।
अहिले त यस्तो रेलिङ सेलिङ हाल्दै रहेछ त, आम्मा कस्तो राम्रो देख्यो। पहिले त यो रेलिङ थिएन क्या। त साथीहरू अहिले लगभग लगभग ठाडै उकालो आएर बल्ल अलि सम्म आयो है। यता बिचतिर आइएछ है रूपाकोट रिसोर्ट लगभग लगभग आउनु लाग्यो। अब म जाने त्यो रिसोर्ट कटेर नि अलि उता बाइक राखेर एकछिन गाउँतिर यसो भ्यू हेर्न जाऊँ भनेको, कस्तो हुन्छ। बाटो यस्तो छ है साथीहरू है, एकदम केयरफुल। भर्खरै एउटा गाडी यस्तो स्पिडमा आयो कि अब बाटो साँग्रो है, आफ्नो साइडमा चलाउँदा नि गाह्रो हुने। यस्तो माटो यस्तो चिप्लिन्छ साथीहरू होइन। यो रातो माटो त एकदम डेन्जर है साथीहरू है। अहिले त उकालो छ, आउँदाखेरि त एकदम केयरफुल गर्नुपर्छ। जहिले नै उकालोमा सजिलो हुन्छ है साथीहरू, बाइकहरू यस्तो चलाउँदा कच्ची बाटोमा, ओह्रालोमा गाह्रो है। ल फाइनल्ली गाइस गाउँ देख्न सुरु भयो। ल देख्न सक्नुहुन्छ है त्यो गाउँहरू, म जाने त्यता गाउँतिर हो है। रिसोर्ट पनि आउन लाग्यो लगभग लगभग। एकदम घुम्ती नै घुम्ती हुन्छ साथीहरू है, एकदम केयरफुल भएर चलाउनु होला है हजुरहरू आउँदा, जता जाँदा पनि, जता जुनै गाउँ जाँदा पनि। गाडीहरू त खासै भेट्दैन, त्यही पनि आफ्नो साइड च्यापेर प्लस अगाडि पछाडि हेर्नु पर्यो। जस्तै अब यस्तो घुम्तीमा हर्न दिइहाल्नुपर्छ है साथीहरू है। ऊ त्यहाँ घरहरू देखेको रूपाकोट रिसोर्ट भनेको त्यही हो है साथीहरू है। ऊ त पारी अर्को रिसोर्ट नै बनाउनु लागेको छ भने ऊ त्यो देखेको हो कि जस्तो लाग्यो क्या। मान्छेहरू कता कति भेटिन्छ है यतातिर। गाउँ त तल माथि छ नि त, यहाँबाट हेर्दा त कतै गाउँै नभए जस्तो देख्ने कि। गाउँतिरको नजारा यस्तो छ साथीहरू। कटुस फल्ने सिजन यतिखेर साथीहरू, बाटोमा कति धेरै देखेको थिएँ झरेको, यतातिर अलिक कम रहेछ। ल यस्तो है साथीहरू। ल रूपाकोट गाउँ भनेको मेन त्यो देखिएको बजार भयो, त्यो कोट भनेको त्यता माथि है साथीहरू। चिसापानी देवी मन्दिर भएको नि यतै हो। ल ऊ रूपाकोट रिसोर्ट है साथीहरू। ल हेर्नु कस्तो मजाको छ है रूपाकोट रिसोर्ट है। यो सर्लक्कै देखिएको रूपाकोट रिसोर्ट है। ल हेर्नु माथि कस्तो मजाले देखेको छ रूपाकोट रिसोर्ट है। यही हो है साथीहरू रूपाकोट रिसोर्ट। गोराहरू नि बाटोमा देखिराख्ने। ल यता माथि गयो रूपाकोट रिसोर्ट भयो होइन, ए होइन यता होइन, अलि अगाडिबाट हो। ल यहाँबाट लेफ्ट लागे चाहिँ यो माथिको रूपाकोट रिसोर्ट जाने बाटो भयो साथीहरू। त्यहाँ टपमा एकदम भ्यू देख्ने ठाउँ है, एकदम बवाले ठाउँ यो। ल अब सिधै हामी अगाडि बढ्छौँ है। अलि अगाडि गएर बाइक राखेर हिँड्छु होला सायद जस्तो लागिरहेको छ मलाई है, कस्तो हुन्छ। यता मुस्लिम बस्ती पनि छ है साथीहरू, अलि अगाडि मुस्लिम बस्ती छ। ऊ त्यो टावरतिर होमस्टेहरू पनि छ है साथीहरू। अब नेपालीहरूको राम्रो होमस्टेहरू पनि छ अरे भन्ने सुन्थेँ। यो रूपाकोट रिसोर्ट भयो, यो नेपालीकै भयो। त्यहाँ अर्को रिसोर्ट नि बनाउनु लागेको छ भने जस होमस्टेहरू पनि राम्रो खालको त्यो डाँडातिरबाट यता अगाडि भ्यू देखिने छ अरे भन्ने सुनेको है। ट्याक्क गाउँ जाने गाडी पऱ्यो ल साथीहरू। अन्त धुवाँ कस्तो फाल्छ, भाइजर लाउनु पऱ्यो ल।
रूपा गाउँमा ए के अरे भिरचोक गाउँमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। रूपा गाउँपालिका छ कास्की, भिरचोक भन्दो रहेछ साथीहरू यसलाई। ल त्यो जमानाको अहिले हेर्नु त्यहाँ यस्तो दामी ठाउँमा बनाउनु लाग्छ साथीहरू है। यताको भ्यू हो। अहिले म बढी आउँदाखेरि पनि देखाउँछु है साथीहरू, अहिले देखाउनु पर्ने ठाउँहरू अहिले आउँदाखेरि गर्छु भनेर हो। एकचोटि त्यही नै यहाँ बिसाएर देखाउँछु भनेको साथीहरू। ल फाइनल्ली आयो साथीहरू, भिरचोक गाउँ रूपा गाउँ सबै भएको यता मेयरको डाँडा रूपा छ अरे, मियाको डाँडा। ल हेर्नु साथीहरू, यस्तो कुहिरो लागेको, हिमाल खुले छैन, माछापुच्छ्रे त्यो भयो सर्लक्क यो हिम श्रृङ्खला कस्तो राम्रो देख्छ है। अब अहिले नखुले रहेछ। उहाँ डाँडा देखेको सरङकोट भयो है। यता रूपा ताल छ, बेङ्नास ताल, बेङ्नास ताल होइन रूपा ताल त्यो, बेङ्नास ताल यता कता हो क्या। अनि त्यसपछि यस्तो भयो, उता डाँडातिर पनि रहेछ यस्तो भ्यू है। यताबाट हिँड्दै गयो नि हुन्छ। यही होला सायद अहिलेको नयाँ रिसोर्ट बन्न लागेको। म चाहिँ अलि अगाडि त बाटो माथि जान्छ, त्यहाँ राखेर अनि हिँड्छु साथीहरू। ल
ल साथीहरू, फाइनल्ली आउन मन लागेको ठाउँ यही हो है। Welcome to Chisapani भनिसकेको छ यता पछाडि बोर्डले। बाइक तल राखेको छु है। जस आजको यात्रा यतिसम्म गर्छु होला। माथि मन्दिरहरू पनि थियो थिएन त, बाइक ल्याइएन, तलै छ है। त्यही भएर है त साथीहरू, मन्दिर त्यहाँ चिसापानी देवी मन्दिर यता कता छ है। अब यो मोरिया भन्ने पुरै अन्त पुरै हुस्सु लाग्छ है, पुरै हुस्सु लाग्छ। ल चिसापानीबाट, चिसापानी भन्ने ठाउँबाट हेर्लो भन्दै है एकछिन यसो गाउँ घुमेर अनि एकछिनपछि निस्किन्छ है साथीहरू। ल हस् त, सियो। हाम्रो काले कत्रो ज्याएको ज्याएको छ त काले। ल यो बस्नु बिसाउन रहेछ है यहाँबाट। ल सियो। ल साथीहरू, गाउँतिरको नजारा यस्तो हुन्छ। ल हेर्नु, ऊ आगो बाटो उता वहाँबाट तलबाट यसरी डाँडा घुमेर यता आएको यस्तो छ है गाउँको हो। जस आधी घन्टा जति उकालो हिँड्ने, जस पसिना आएछ। ल एकछिनपछि यस्तो छ है साथीहरू, सिधै हिँडेर अनि सिधै जान्छ है साथीहरू। मस्त पसिना आएर मजा आयो साथीहरू। अब ओह्रालो ओह्रालो पर्छ। अनि ऊ पारि त्यो थप्रे के के भन्ने गाउँतिर हो त्यो त। ल हेर्नु यस्तो छ है यहाँ। तपाईँहरू पनि गाउँतिर आउनु है कहिलेकाहीँ, बाइक लिएर आफ्नो नजिक भएको गाउँतिर जानु है। र अक्सिजन, फ्रेस अक्सिजन नै पाइने है, स्वास्थ्यलाई पनि राम्रो। यता यस्तो रुख रहेछ, यहाँ टमाटर खेती है। यस्तो छ कि साथीहरू, सिउ यता साथीहरू, सिउ। ल साथीहरू, यो कोदो बारी है, अन्त त पाकेछ, यहाँ अलि ढिलो रोपेलो होला, हरियो छ। जस यही मङ्सिर महिनामा अब कोदो पाक्छ है साथीहरू, सिउ। ल अहिले म यहाँ गाउँको बाटो हिँड्दा हिँड्दै यहाँ एउटा स्कुलमा आइपुगेँ। स्कुलको नाम चन्द्रप्रभा माध्यमिक विद्यालय रूपा छ, भिरचोकमा छु है म। यस्तो छ है यहाँको नजारा, यस्तो छ है। म यताबाट बाइक तल छ, बाइक तलबाट झर्छु है म। यताबाट सिधै झरिदियो। ल खाजा खानु पऱ्यो साथीहरू, भोक लागेको जस्तो भयो। ल अहिले यस्तो रमाइलो ठाउँमा आएँ म यहाँ, श्री चन्द्रप्रभा स्कुल रहेछ। यस्तो छ है भ्यू है, सर र 360 भ्यू यस्तो छ है। यहाँबाट म बाइक राखेतिर निस्किन्छु। ल यस्तो छ है साथीहरू यहाँको भ्यू। कुहिरो लाएर अलि राम्रो देखिएको छैन कि, एउटा कार्यालय यता रहेछ, अन्त यस्तो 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 छ है भ्यू साथीहरू। See you साथीहरू।
ल साथीहरू फाइनल्ली गाउँ आएर नि फर्क्यो है। बिस्तारै लाग्छु अगाडि, बाटोमा कस्तो छ नजराहरू देखाउँछु है। ल यस्तो छ है साथीहरू भ्यू। धेरै पछि आइयो साथीहरू यता है, जस बाटो एवान राम्रो छ कि त्यो भएपछि आउनलाई आनन्द क्या। त्यही नै हो आजको भ्लग कस्तो लाग्यो है। ल उहाँ रूपाकोट रिसोर्ट कस्तो राम्रो देखियो है। हबिब चोक रे हबिब, मुस्लिम बस्ती धेरै छ त्यो भएर नामै हबिब चोक रे साथीहरू। ल सी you later. यस्तो छ है नजारा यहाँको। ल यहाँ यस्तो बस्ने ठाउँ पुरै अगाडिको भ्यू राम्रो देखिन्थ्यो र आज घाम नलागेर बादलै बादल छ क्या। ल बिस्तारै निस्किन्छु साथीहरू है। जस पानी नपर्दै हुन्थ्यो, पर्दैन पनि किनकि घाम लगाइरहेछ। रेनकोट त ल्याएको छु है। ल भिरचोक गाउँ भ्रमण गर्नुभएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। ल तपाईँहरूलाई पनि हार्दिक धन्यवाद, यस्तो राम्रो ठाउँमा बस्न पाउनुभएको छ है।
धेरै आउँदो रहेछ यता साथीतिरबाट, यता लेनातिर।
साथी तल खोला छेउ पनि कटेर यतै आइसक्यो है। त्यहाँ एकजना दाइलाई लिफ्ट दिएको, बिचरा हिँड्दै आउनु रहेछ, गाडी भन्ने बेला आउँदैन, त्यही त हो नि। अब म डाइरेक्ट घर जान्छु साथीहरू है। 11:30 जति भयो, अब घर गएर खानासाना फ्रेस भएर खानासाना खान्छु। अझै टाइम लिएर मजाले 1-2 घन्टा गाउँतिर घुम्ने तरिकाले आउनुपर्ने हो भने जस्तो भएन। ठिकै छ, त्यही न आइयो भन्ने हुन्छ। एकचोटि गाडी लिएर दाईहरूसँग आउने विचार छ, चार पाँचजना भएर। ल यही हो साथीहरू, आजको भ्लग कस्तो लाग्यो है? यस बिस्तारै भ्लगहरू हालिराख्छु कि यसो लाइक सब्सक्राइब गरिदिनु, हेरिदिनु होला है। यस्तो छ है साथीहरू है। ल यताबाट लेफ्ट गएँ, रात चौतारा है। म चाहिँ अब सिधै सातमाने हुँदै सिसुवा निस्किन्छु होला। अनि कस्तो हुन्छ तपाईँहरूलाई देखाउँछु है। यस्तो छ है यहाँको त्यो खुदी खोलाको पुल पनि आयो साथीहरू। ब्याट्री पनि कतिखेर अफ हुन्छ थाहा छैन साथीहरू है। यति भन्दै म अब जस अगाडि बढ्दैछु है। ल आजको भ्लग यति नै रह्यो है। हजुर पनि राम्रोसँग बस्नु होला है। फेरि पछि अर्को भ्लग आउनेछ कुनै गाउँतिर है। ल यस्तो मजाको बाटो छ क्या यता। सुन त लाग्यो तारा। यो बाटो बढाएको धेरै भएको छैन जस्तो लाग्छ है।